यो हो नि, अब बाटो यस्तो छ, म कसरी जानु के? के गरेर चाहिँ मैले बाटो क्रस गर्नु के? बाटो चाहिँ के गरेर क्रस गर्ने? मासाला खातेको बानहरू काट्छ भन्दामा क्या हुर्काइदिएर भनेको यार, पुरै पानी नै पानी आइदिएर हो मेरो बडीभरि। ला यहाँबाट त आयो, त्यहाँ चाहिँ कसरी क्रस गर्ने?
Watch it.
त्यहाँ पनि पानी पानी रहेछ। दुबईमा एकदिन पानी पर्यो भने यस्तो सिचुएसन आउँछ, यस्तो सिचुएसन आउँछ। चाहिँ चिया खान जान लाग्यो, चिया खान।
ये हमको चाय नहीं पिला रहे, बहुत पैसा कमा रहे दुबई में पानी के लिए।
दुबई होइन, दुबई भाइ 2-3 दिन त पानी नै
पिछले बार तो उधर उठ गया पानी।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हिजो पानी परेको भएर चाहिँ आज म बिहान बिहान ड्युटी हिँडेको छु। तर ड्युटी जाँदा जाँदै बाटो चाहिँ यस्तो छ, यस्तो भन्नाले यस्तो छ है, बाटो यस्तो छ। ड्युटी गर्ने ठाउँ यो हो नि। अब बाटो यस्तो छ, म कसरी जानु के? के गरेर चाहिँ मैले बाटो क्रस गर्नु के? बाटो चाहिँ के गरेर क्रस गर्ने? जम्मा 5 मिनट रहेछ ड्युटी इन हुनको लागि मलाई। छैन बाटो, अब के म हिँडेर जानु छु? जुत्ता लगाएर ड्युटी आएको छैन, अब कसरी जाने मैले ड्युटीमा? ओ my God, जुत्ता खोलेर जानु। मेरो ड्युटी गर्ने ठाउँ चाहिँ यो इमार बिल्डिङ, यो इमार बिल्डिङ। यस्तो छ बाटो। ल ल यो है, यो अब मैले यस्तो छ, यसरी हिँडिरहेछ गाडी। अब मैले कसरी बाटो क्रस गर्ने, कसरी ड्युटी जाने, म कहाँबाट जाने ड्युटी? ल छैन। ल है, सिग्नल चाहिँ यो हो, सिग्नल चाहिँ यो, यो सिग्नल। अब यति धेरै पानी ल, ल भयो त, यो सिग्नल। अब ल देख्यो, देख्यो। Oh my God. के गरेर बाटो क्रस गरेर जाने हो म त? यो मान्छेले यहाँबाट दुईटा पाइतला सालेर बाटो क्रस गरेर गयो है। अब यो मान्छेको फलो गर्छु म पनि, कसरी बाटो क्रस गर्ने भनेर। ल ल, यो मान्छेले जतिखेर बाटो क्रस गर्छ, उयो यो मान्छेले बाटो क्रस गरेर गयो, ऊ यो मान्छे नि गयो। मेरो ड्युटी गर्ने ठाउँ यही हो भने नि त, यही हो ड्युटी गर्ने ठाउँ। तर म यता वारी र पारी छु के गाई। कसरी जाने होला, कसरी जाने होला? पक्कियो कार जाओस्, त्यसपछि म नि यहाँबाट जम्प हान्छु। ल आमा, त्यो मान्छेहरू त अग्लो अग्लो थियो, सिधै भएको थियो जम्प हान्दा। म त चिछु नि, कसरी मैले जम्प हान्ने? यसरी भागेँ, मार्छ मलाई पुलिसले, पुलिसले फाइन हान्छ। यसरी जथाभावीबाट बाटो क्रस गऱ्यो भने चाहिँ, किनभने सिग्नल चाहिँ त्यही हो नि, हाम्रो सिग्नल चाहिँ त्यही हो बाटो क्रस गर्ने। त्यहाँ देखिरह होला ग्रिन लाइन इज एक्ज्याक्टली हो, त्यही हो सिग्नल चाहिँ। मासाला खातेको बानहरू काट्छ भन्दामा क्या हुर्काइदिएर भनेको यार, पुरै पानी नै पानी आइदिएर हो मेरो बडीभरि। कसरी जानु ड्युटी त अनि यसरी? अब म यही हो नि त हामीले हिँड्ने साइड होइन, यही हो नि त। अब म यहाँ हिँडिरहेको छु, यस्तो कार स्पिडमा आएर छैन, छिट्टो लगाइदियो मार्शल खाते तेरो कार छ भनेर। ल यो थियो के एक्ज्याक्टली म हिँडेर आउनुपर्ने ठाउँ चाहिँ यही थियो। ल यो मान्छे हिँडेछ नि, हो यसरी हिँडेर यसरी हिँडेर यसरी हिँडेर यसरी हिँडेर यो सिग्नल क्रस गर्नुपर्ने। ल यो मान्छेहरू उभिएको ठाउँमा thank God मैले त्यहाँबाट गरेँ। ल यो मान्छेहरू, ल यो मान्छेहरूले यसरी बाटो क्रस गर्यो। कति धेरै पानी हो एक दिन, कति सानो पऱ्यो हो कि पानी, फेरि कति सानो, यस्तो ठुलो पानी परेको नि होइन कि, यति सानो पानी पऱ्यो। ला ला यहाँबाट त आयो, त्यहाँ चाहिँ कसरी क्रस गर्ने? त्यहाँ पनि पानी पानी रहेछ भन्छ। त्यताबाट आउनु पर्ने चाहिँ म त्यताबाट आएर मैले मेरो सल्भ गरेँ। What about this काम गर्ने ठाउँ यो कसरी क्रस गर्ने मैले, कसरी क्रस गर्ने? छ्या, कसरी क्रस गर्ने मैले? ग्रिन लाइन त बलिरहेको छ नि, ग्रिन लाइन त छ त यहाँनिर।
अब कसरी क्रस गर्ने यत्रो पानीमा?
Thanks for watching.
भाइ साहब, योहरू त चप्पल लाएर रहेछ, सबले चप्पल लाएर आएको छ। मैले म के गरेर बाटो क्रस गरेर जानु हो? ल ल ल, कसरी जाने? ग्रिन लाइन मात्रै भएर भएन। यो केटीले चाहिँ मलाई के भन्यो भने ऊ भनेर त्यहाँनिर चाहिँ हिँडेर जान मिल्छ भनेर भन्यो।
For watching.
त्यही भएको भएर चाहिँ म यसको पछि पछि त्यहाँबाट बाटो क्रस गर्छु, किनभने त्यो मान्छेहरूले पनि बाटो त्यतैबाट क्रस गरेर गएको छ। अब सिग्नल त अलरेडी बन्द भइसक्यो, सिग्नल बन्द भएर पनि केही छैन। अब म त्यतैबाट जान्छु। ल हो रहेछ, यहाँनिर ऊ रहेछ, के भन्छ अरे, भागेर जानु मिल्ने ठाउँ रहेछ। अब त्यो गाडी बन्द हुने बित्तिकै दौडिनुपर्छ। Let's go, let's run. ल गाडीहरू आयो। ल अब यो केटी चाहिँ यताबाट जाने अरे। अझै पनि त्यसको चाहिँ बाटोहरू चाहिँ कठिनाइ छ होइन, त्यसको बाटोहरू चाहिँ कठिनाइ छ। मेरो चाहिँ प्रब्लम सल्भ भयो गाइस। अब चाहिँ म चाहिँ ड्युटी गएँ। यो चाहिँ मेरो मिनी भ्लग हुन्छ, मिनी छोटो। मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि यो भ्लगमा चाहिँ दुबईमा एक दिन पानी पर्यो भने यस्तो सिचुएसन आउँछ, यस्तो सिचुएसन आउँछ। कन्टिन्यू पानी पर्यो भने त दुबईमा के भन्छ अरे, हिँड्नलाई बाटो नै हुँदैन।
Thanks for watching.
यही हो यो दुबईको खासमा कुरा चाहिँ यही हो दुबईको है। किन भन्दा 2000 I don't know कति, एक वर्ष अगाडि हो कि 2 वर्ष अगाडि हो, कन्टिन्युसली 2 डेज पानी परेको थियो कि, यति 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 भिजेर ड्युटी गएको त्यो पानी सुक्नलाई कति 5 देखि 7 दिन लागेको थियो होला कि। मेट्रो पुरै बन्द, म त मेट्रो चढेर जानु पर्थ्यो नि त त्यतिखेर त, पुरै पानी बन्द भएर यति यति थियो। अहिले ठ्याङ्ग मेरो रुम यहाँनिर छ, मेरो रुम ठ्याक्कै यो बिल्डिङमा होइन। अनि मेरो काम गर्ने ठाउँ यो। किन भन्दाखेरि मैले म्यानेजरलाई मेल गरेर रिक्वेस्ट गरेर नियर मेरो रुमको छेउमा चाहिँ मेरो काम गर्ने ठाउँ राखेको थिएँ कि, किनभने हाम्रो कति धेरै स्टोरहरू छ नि त, यहाँ राखेको थियो। त्यही भएको भएर मलाई चाहिँ अहिले यस्तो रहनु पऱ्यो। तर यसरी आउँदाखेरि पनि यहाँनिर त के भन्छ अरे कति धेरै पानीहरू थियो नि त, त्यो पानी सुक्नलाई टाइम लाग्छ। किनभने हाम्रो नेपाल जस्तो होइन नि त, यहाँ त के छ भन्दाखेरि बालुवा बालुवा हो नि त, नेपालमा त माटो, यहाँ बालुवा।
Thanks for watching.
अनि त्यही भएर पानी चाहिँ सोस्नलाई एकदम टाइम लाग्छ। तर यो बिल्डिङमा चाहिँ जति नै पानी परेछ भने पनि पानी रोकिने बित्तिकै विदिन म्याक्सिमम् 1 आवरमा यो चाहिँ पानीहरू चाहिँ सबै यिनीहरूले क्लिन गर्छ, किनभने यो रेसिडेन्सी एरिया हो नि त, भिआइपी बस्ने ठाउँ हो नि त। यो भिआइपी बस्ने ठाउँमा चाहिँ जति नै ल हिजो कति धेरै पानी परेको थियो, कति धेरै जाम थियो कि, पानी सक्ने बित्तिकै, पानी परेर सक्ने बित्तिकै भएभरको हाउसकिपिङहरू आएर सब क्लिन गरेर यहाँभित्र फालिदिए, यता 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 फाल्यो। त्यही भएको भएर यहाँ चाहिँ यो हाम्रो काम गर्ने एरियाको अगाडि चाहिँ इनकेस पानी परेछ भने पनि पानी रोक्ने बित्तिकै विदिन घन्टामै यिनीहरूले सबै क्लिन गरेर हुन्छ। ल मेरो पनि ड्युटी आयो, ड्युटी सकेँ होइन। अनि ड्युटी सकेर चाहिँ अब रुम जान लागेको। अनि यो बङ्गाली
Thanks for watching.
चाहिँ चिया खान जान लागेको, चिया खान।
ये हमको चाय नहीं पिला रहा है, बहुत पैसा कमा रहे दुबई में, लेकिन 1 रुपए का चाय नहीं पिलाता, बहुत कंजूस है। अपने लिए पिज्जा ऑर्डर करेगा, अकेला ले जाएगा, घर में खाएगा, इधर नहीं खाएगा।
इधर खाएगा तो तुम लोग को शेयर करना पड़ेगा, इसलिए मैं पिज्जा ऑर्डर करके घर जाके खाती हूँ। ओ पागल क्यों मारा उधर? जाओ जाओ, मारो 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 उधर,
क्या ये है ना,
तुम तो मैं मारेगा फिर। हाँ? चलो चलो, अभी ड्यूटी खलास हो गया।
अभी चाय पीने के बाद एक रुपए का चाय पी लेगा, फिर से ब्लॉग बनाएगा तुम्हारा दीदी। ऐसा करेगा अभी। हाँ
अघि बिहान आउँदाखेरि चाहिँ होइन यहाँनिर बाटो कस्तो थियो देखेको थियो होला नि होइन, कस्तो नराम्रो थियो, तर अहिले चाहिँ सुकिसक्यो सबै पानी। अभी मैं सुबह आया था ना ड्यूटी में, उस टाइम पे इतना ज्यादा पानी था इधर, पता है?
अभी तो नहीं है ना, बहुत जगह में पानी इतना इतना हो गया।
हाँ, तो मैं कैसे कैसे आया इधर से उधर से रास्ता क्रॉस
Watching.
कल तो मैं आए नहीं, कल पूरा बारिश था ना, रात को बहुत ज्यादा बारिश था उधर।
करके। तो ये पूरा रास्ता, ये रास्ता पूरा पानी पानी था।
तो इसके वजह से मैं इधर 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 ऐसा ऐसा घूम के आया। अभी देखो रास्ता क्लियर। लो हमारा साइकिलिस्ट भी आ गए। भागो जो भागो, बाद में सिग्नल बंद हो जाएगा। जल्दी आओ, जल्दी। दूसरा को देखा नहीं होता है, खुद को देखना पड़ता है यार।
तुम्हारा रूम के इधर पानी उठा?
हमारे रूम के नीचे नहीं पानी था, तो फिर मैं ऐसा घूम घूम के गया।
हाँ?
अभी देखो पानी खलास। क्यों पानी खलास है पता है? ये दुबई है ना, दुबई भाई 2-3 दिन तक पानी नहीं रहेगा।
इधर वो पानी के लिए पिछले बार तो इधर उठ गया पानी, तैर तैर के ऑर्डर देता था।
हाँ हाँ, तो ये दुबई है ना, तो 2-3 दिन तक पानी नहीं रहेगा। आज ही पानी आया, आज ही खलास करेगा
आज बारिश होगा क्या?
होगा। ल यो भाइ सब चाहिँ यहाँनिर चिया पिउन आएको।
ऊपर देखा, ऊपर देखा।
हाँ, काम गर्ने के जग्गा। देखो मौसम कितना अच्छा है, वाउ। त्यो मेरो स्टाफलाई चाहिँ चिया खानलाई पैसा दिएर म चाहिँ निस्केको रुममा। म चाहिँ निस्केँ। अब त्यो चाहिँ त्यहाँ चिया लिएर त्यो ड्युटी जान्छ होला, त्यसको अर्डर पनि आउन लागिसक्यो। म चाहिँ अब हिँडेको।